सबभन्दा पहिलाबाट हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री मोदीलाई के भन्नुपर्छ भने, यदि तपाईँ मलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा मलाई स्वागत गर्न आउनुहुन्छ भने मेरो भारत भ्रमण हुन्छ, नभए भारत भ्रमण हुँदैन। पहिलो कुरो छिनाएर भन्न सक्नुपर्छ। दोस्रो, हामी दुई देशको बिचको डेलिगेटहरूको बिचमा कुराकानी गर्नलाई पहिले नै एजेन्डा तयार हुनुपर्छ, तय हुनुपर्छ।
भ्रमणको निम्तो प्रधानमन्त्री बालेन शाहले शर्तसहित स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नुपर्छ। अर्को एजेन्डामा के हाल्नुपर्छ भनेदेखि
बालेन्द्र नेतृत्वको सरकारले कालापानी, लिम्पियाधुरा, लिपुलेक जुन नेपालका भूभाग भारतले हडपेको छ त्यो फिर्ता ल्याउन सक्ला?
सक्छ पनि, सक्दैन पनि। म दुईटै कुरोमा जान्छु। सक्छ कसरी? भारतीय प्रधानमन्त्री मोदीले बालेन प्रधानमन्त्री हुने बित्तिकै सन्देश पठाए, बधाई सन्देश पठाएर अनि उनले के भने भनेदेखि चाहिँ हेर्नुहोस्, अब हामी दुवै देशका जनताको पारस्परिक हितका लागि भारत नेपाल मित्रता र सहकार्यतालाई अझ उच्चाइमा पुर्याउँछौँ र तपाईँसँग नजिकबाट काम गर्न हामी उत्सुक छौँ, भारतले भन्यो। हेर्नुहोस् अघि, अब यस्तो भएपछि चाहिँ उत्सुक छौँ भनेर भन्यो। भारतले हाम्रो प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको लागि पनि बोलाएको छ। अब 2 हप्ता अगाडि हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल मोरिससमा जाँदाखेरि भारतीय विदेश मन्त्री जयशङ्करसँग भेट भयो। जयशङ्करले के भन्यो भनेदेखि चाहिँ हाम्रो शिशिर खनाललाई तपाईँको प्रधानमन्त्रीलाई निम्तो पत्र बोकेर भारतको परराष्ट्र सचिव अब मिश्री आउँदैछन्, विक्रम मिश्री निम्तो बोकेर आउँदैछ भनेर भनेको छ। अब यसरी निम्तो बोकेर आएर हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जाने नै भए भने हाम्रो प्रधानमन्त्रीले अब भारतको प्रधानमन्त्रीलाई दुई तिनवटा कुरा पहिल्यै अग्रिम भन्नुपर्छ। पहिलो कुरा
नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिपुलेक, लिम्पियाधुरा र कालापानी विवादका बारे के भन्नु पर्ला?
हो, अब सबभन्दा पहिलाबाट हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री मोदीलाई के भन्नुपर्छ भने, यदि तपाईँ मलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा मलाई स्वागत गर्न आउनुहुन्छ भने मेरो भारत भ्रमण हुन्छ, नभए भारत भ्रमण हुँदैन। पहिलो कुरो छिनाएर भन्न सक्नुपर्छ। दोस्रो, हामी दुई देशको बिचको डेलिगेटहरूको बिचमा कुराकानी गर्नलाई पहिले नै एजेन्डा तयार हुनुपर्छ, तय हुनुपर्छ। तेस्रो, त्यो एजेन्डाभन्दा बाहिर खाउँ खुम यसा उसा गर्न पाइँदैन भनेर अहिले शर्त राख्नुपर्छ।
भ्रमणको निम्तो प्रधानमन्त्री बालेन शाहले शर्तसहित स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नुपर्छ। अर्को एजेन्डामा के हाल्नुपर्छ भनेदेखि हाम्रो नेपालमा दुईटा त्रिदेशीय बिन्दु पर्छ, एउटा उत्तर पश्चिममा, अर्को उत्तर पूर्वमा पर्छ। एउटा लिम्पियाधुरामा, जहाँ हाम्रो दार्चुला, भारतको उत्तराखण्ड अनि चिनको तिब्बत भेट हुन्छ, त्यहाँ त्रिदेशीय बिन्दु बन्नुपर्छ, बालेनले भन्नु पर्यो। अनि पूर्वतर्फ हाम्रो ताप्लेजुङ, भारतको यो दार्जिलिङभन्दा उत्तरको सिक्किम अनि चिनको तिब्बत, जहाँ झिनसाङ चुली भन्नेमा अर्को त्रिदेशीय बिन्दु बन्नुपर्छ भनेर हाम्रो प्रधानमन्त्रीले एजेन्डामा यो बारेमा छलफल गर्ने भनेर पहिले एजेन्डा पास गराउनुपर्छ। पास गराउँदाखेरि त्रिदेशीय बिन्दु बन्यो भनेदेखि लिम्पियाधुरामा त्रिदेशीय बिन्दु बन्यो तिन देशको भनेदेखि लिपुलेक, कालापानी, लिम्पियाधुरा, गुन्जी, कुटी, नाभी कसको हो भन्ने कुरा एकै स्ट्रोकमा समाधान हुन्छ। किनभने त्यहाँ चाहिँ त्यसरी गरियो भने त्यो सम्पूर्ण भूभाग काली नदीभन्दा सम्पूर्ण पूर्वको भूभाग त नेपालको ठहरिन्छ। बालेनले यो कुरामा अड्डी लिन सक्नुपर्छ। त्रिदेशीय बिन्दु चाहिँ स्थापना गर्ने एजेन्डामा पर्छ भने म भारतमा भ्रमणमा आउँछु, नभए बाइकट नो भन्न सक्नुपर्छ।
भनेको कालापानी र त्रिदेशीय बिन्दुका लागि प्रधानमन्त्रीकै तहमा वार्ता भएन भने सम्भव छैन,
हुँदैन। अनि दुई देशको प्रधानमन्त्रीको बिचमा वार्ता भयो भने चीनलाई पनि ल्याउनुपर्छ, किनभने यो त्रिदेशीय बिन्दु स्थापना गर्नलाई चीन अछुतो रहन हुँदैन। चीन जहिले पनि पन्छिराखेको छ। हेर्नुहोस् अब अघि कालापानीको मामिला आयो भने चिनले जहिले पनि के भन्छ भने यो कालापानीको मामिला चाहिँ नेपाल र चिनले समाधान नेपाल र भारतले समाधान गर्नुपर्छ भन्छ। म चाहिँ के भन्छु भने यसमा चीन पनि सरिक हुनुपर्छ।
चीन मुछिसक्यो नि त अब त।
चीन पन्छन मिल्दैन, किनभने त्रिदेशीय बिन्दु भनेको तीन देश मिलेर बनाउने हो चाहिँ कुरो हो। त्रिदेशीय बिन्दु विश्वको 157 ठाउँमा त्रिदेशीय बिन्दु कायम भएको छ, हेर्नुहोस् अब अघि। अब त्यस कारणले गर्दाखेरि अब हाम्रो प्रधानमन्त्रीले भारतसँग पहिले सल्लाह मसौरा र सहमति गरेर चिनलाई पनि भन्नुपर्छ। अब चिनले पनि हाम्रो नयाँ प्रधानमन्त्री बालेनलाई चाहिँ शुभकामना दिइसकेको छ होइन। त्यसकारण अब दुई देशको सम्बन्ध अझ बढाउनेछ भनेर भनेकोमा हाम्रो प्रधानमन्त्रीले पनि यो कुरा ओछ्याउनुपर्छ पहिले भनेदेखि।
श्रेष्ठज्यू, अब यो विज्ञप्ति हेर्दा नेपाल सरकारले वैशाख 20 गते जारी गरेको विज्ञप्ति हेर्दा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह अत्यन्तै राष्ट्रप्रेमी छन् र आफ्नो देशका लागि उनी कुनै पनि कुरामा टसमस गर्दैनन् भन्ने सन्देश दिन्छ। बुँदा नम्बर 3 मा के लेखिएको छ भने नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवैलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। तथापि प्रधानमन्त्री बालेन्द्रमाथि शङ्का गर्दै आफ्नो सरकार टिकाउनका लागि अघिल्ला प्रधानमन्त्री नामै लिउँ पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई जस्ता पूर्व प्रधानमन्त्रीहरूले भारत सामु घुँडा टेके। बालेन्द्र शाहले त्यसरी घुँडा टेक्लान् कि नटेक्लान्? बालेन्द्र शाहमाथि शङ्का गर्ने कि नगर्ने?
हो, तपाईँले भन्नुभयो आफ्नो अस्तित्व राख्न बालेन शाहले यसो गरेको भनेको, तर यो एक ठाउँमा होला। तर म त के भन्छु भने राष्ट्रियताको हिसाबले, स्वाधीनताको हिसाबले, भौगोलिक अखण्डताको टेरिटोरियल इन्टेग्रिटीको हिसाबले त अब स्वतन्त्रताको हिसाबले बालेनले ठिक बोल्यो। म सीमा अध्येताको हिसाबले म भन्छु उनले सीमा सम्बन्धी अब समाधान गर्नलाई उनले ठिक बोलेका छन्। तर म यसमा थप्छु कि नेपालले बालेनको अन्तरको त्यो टिमले राम्रो गृह कार्य गर्नुपर्छ, मसिनो तरिकाले गर्नुपर्छ, प्रमाणहरू जम्मै सङ्कलन गर्नुपर्छ। प्रमाणहरू सङ्कलन गरेपछि हामीले भारतसँग कुरा गर्दा यो कुरा राख्ने, भारतले यस्तो उत्तर दियो भने हामीले अर्को काउन्टर प्रश्न गर्ने, अघि भारतले नै फेरि नयाँ प्रश्न ल्यायो, यो प्रश्न ल्यायो भने हामी कसरी तयार हुने, यो मिहिन तरिकाले तयारी गर्नुपर्छ। अघि
म फेरि पनि दोहोऱ्याउँछु, बालेन्द्र शाहमाथि शङ्का गर्ने कि नगर्ने? भारतका अगाडि नेपालका प्रधानमन्त्रीका हैसियतमा उनले घुँडा टेक्लान् कि खुट्टा टेक्लान्?
यो सीमा सम्बन्धी कुरोमा त उनले खुट्टा टेक्छन् अहिलेको हिसाबले गर्दाखेरि। जस्तो भनौँ न, म त के शङ्का अन्दाज गर्छु भने सीमा सम्बन्धी कुरा, लिपुलेक सम्बन्धी कुरा हल हुँदैन अथवा एजेन्डामा पर्दैन भने प्रधानमन्त्री बालेन्द्र भारतको भ्रमणमा जाँदै जाँदैनन्। मेरो यो अड्कलबाजी हो है, म गलत पनि हुँला। त्यसैले कारणले गर्दाखेरि मैले सुरुमै भने नि, म भारतमा आउने हो भने मलाई लिन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुहोस् भनेर भन्न सक्नु पर्यो।
सरकारले लिपुलेक सन्दर्भमा जारी गरेको यो 6 बुँदे विज्ञप्ति कतिको तयारीका साथ निकालिएको रहेछ अथवा कतिको बलियो छ?
यो मेरो विचारले प्रधानमन्त्रीको सल्लाहकारले यो अध्ययन गरेको छ कि उनले पनि आफूले अध्ययन गरेको छ। किनभने उनी काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि विशाल नेपालको नक्सा उनको कार्यकक्षमा भित्तामा झुन्ड्याएको थियो। उनले त्यसै झुन्ड्याएनन् मेरो विचारले। मैले त्यो बेलामा पनि अब सञ्चारकर्मीलाई भनेको थिएँ अघि, अब हाम्रो भूभाग ऐतिहासिक कालमा सन् 1816 भन्दा पहिले पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडासम्म पुगेको थियो। हेर्नुहोस् अब अघि, अब त्यो भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने दृष्टिकोणले बालेनले त्यो विशाल नेपालको चाहिँ नक्सा राखेको हो। किनभने हेर्नुहोस् अब सन् 1950 को 31 जुलाईमा नेपाल र भारतको बिचमा शान्ति तथा मैत्री सम्बन्ध सन्धि गर्यो हो कि, अब सन्धि गर्यो। त्यो सन्धिको धारा 8मा के छ भने आजभन्दा अगाडि गरिएका सन्धि सम्झौता सम्मिलन पत्रहरू यही धारा 8ले नल एन्ड भोइड गर्छ, खारेज गर्छ भनेर भनेको छ। त्यो धारा 8लाई टेकेर अहिले पनि नेपाल अन्तर्राष्ट्रिय न्यायिक अदालतमा गयो भने त्यो अदालतले धारा 8लाई व्याख्या गर्यो भनेदेखि नेपालले गुमेको भाग विशाल नेपालको पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको भाग पाउन सक्छ। बालेनले यो अध्ययन गरेर नै त्यो बेलामा चाहिँ अब विशाल नेपालको नक्सा राखेको होला भन्ने मलाई
अब टिस्टादेखि काँगडाको सम्मको सपना एकछिन छोडौँ, कालापानीबाट भारतीय सेना हटाउने सम्मको आँट र त्यो अभियान सफल बनाए र लिपुलेकमा भारत चीनको व्यापारिक नाकालाई भङ्ग गराउने काम गरे भने ठुलो उपलब्धि हुनेछ।
ठुलो उपलब्धि हुन्छ। यसमा हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार यो समस्या समाधान गर्ने 4-5वटा कुरा छन्। सबभन्दा पहिलो डायलग गर्नुपर्छ, दुई देशको बिचमा डिस्कसन गर्नुपर्छ, नेगोसिएसन भनेको अब लेनदेन अथवा के भन्छ अब लेनदेन, अनि अब compromise, understanding, trust each other, यति कुराभित्र रहेर गरियो भने सीमा समस्या समाधान हुन्छ।
लेनदेनै भनौँ,
जस्तो म एउटा भनौँ तपाईँलाई, अहिलेको एउटा स्कुल अफ थट के छ भने, मेरा साथीहरू अहिले चाहिँ नमान्लान् यो कुरो, एउटा स्कुल अफ थट के छ भनेदेखि त्यस्तो पर्यो भने दुईटा देशको बिचमा जग्गा सट्टा पट्टा पनि गर्न सकिन्छ। तपाईँले नै भन्नुभयो 62 63 64 वर्षदेखि हामीले भोग गर्न सकेका छैनौँ भनेपछि अब त्यो भूभाग भारतलाई दिएर त्यसको दोब्बर भूभाग हामीलाई अर्को भागमा दियो भनेदेखि चाहिँ
अर्को भाग जस्तो
भनौँ न, अब अहिले म तत्काल भन्छु, हाम्रो झापाको काँकडभित्ता र किच्चकबधबाट सट्ट बङ्गलादेश छुने जमिनको भाग, चिकन नेकको भाग छ, त्यो हामीलाई दियो भने हाम्रो नेपालको सिमाना त बङ्गलादेश पनि पुग्छ। अहिले हाम्रो नेपाली व्यापारीहरूले सामान ल्याउनु पर्यो भनेदेखि भिसाखापत्तम र हल्दिया कलकत्ताको एयरपोर्टबाट ल्याउँछ। त्यहाँ नेपाली व्यापारी परेसान हुन्छन्, पानी जहाजबाट चाहिँ टाइममा निकालिदिँदैनन्, सामान लिएर आएर गोदाममा राख्यो, फेरि नेपालमा आउने ट्रकमा लोड गरिदिँदैनन्, डिमरेज तिर्नु परेको छ। डिमरेज तिरेपछि ती व्यापारीले त मैले त्यो व्यापारीले ल्याएको सामान किने भने मेरो टाउकोमा पनि डिमरेजको खतरा परेको छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो भयो भने हामीले बङ्गलादेशको मङ्गला पोर्टबाट सरल तरिकाले सामान ल्याउन सक्यौँ भने सस्तो भाडा भरोटमा नेपालमा आउँछ। मैले पनि एउटा कमिज किनेँ भने मलाई मेरो विचारले 50 रुपियाँ सस्तो मैले पाउन सक्छु। त्यस कारणले यो दृष्टिकोणले गर्नुपर्छ। केही अध्येता भन्छन् यो दिँदैन, भारतले दिँदैन, यो भारत दुई टुक्रा हुन्छ भन्छन्। उता अब आसामतिर एउटा टुक्रा, अर्को एउटा टुक्रा हुन्छ, त्यस कारण दिँदैन भन्छन्। मैले उहाँहरूलाई जवाफ दिएको छु सञ्चार माध्यममा नि, विगतमा पाकिस्तान र पूर्व पाकिस्तान थियो नि त, हजारौँ माइल पूर्व पाकिस्तान थियो नि, पछि अब बङ्गलादेशमा स्वतन्त्र भयो होइन, थियो नि त। यसै गरी भारतको पनि हुनसक्छ। अहिले पनि अमेरिकाको हेर्नुहोस्, अमेरिकाको 50औँ राज्य अलास्का छ। मेन अमेरिकाबाट अलास्का जानु पर्यो भने क्यानाडा भएर जानुपर्छ बाबा। विगतमा भनौँ अब पोर्चुगलको एउटा सानो जमिन इन्डियाको मुम्बई नजिक गोवामा थियो, पोर्चुगिजहरूको कोलोनी गोवा थियो हो कि। भारत स्वतन्त्र भएपछि अनि पोर्चुगिजले त्यो छोडिदियो भने त्यत्रो लामो दूरीमा त थियो भने दुई देशको नेपाल र भारतको कुरा मन मिल्यो, बालेनले राम्रो कन्भिन्स गर्न सक्यो भनेदेखि त्यो चिकन नेकको भाग पाउन सकिन्छ। अर्को है लौ, चिकन नेकको भाग पाउन सकिएन भने अर्को अल्टरनेटिभ पनि म भन्छु। हाम्रो अब नारायणी नदी अनि पश्चिमतर्फ अब चाहिँ महाकाली नदीबाट आएर त्यो भारतको घाघरा नदीमा मिसिन्छ, घाघरा नदी पनि गएर गङ्गा नदीमा मिसिन्छ। हाम्रो गण्डक नारायणी पनि अब गङ्गामा मिसिन्छ। यो भूभाग हामीलाई अघि नारायणीदेखि लिएर यो अब हाम्रो घाघरासम्मको जुन भारतीय भूभाग छ, 3 दोबर जमिन हाम्रो पायो भने हाम्रो पानी जहाज त गङ्गामा पनि नेपालको पानी जहाजको झन्डा त फरिन्छ नि, अनि समाधान पनि हुन्छ। अब हामीले भोग गर्न सकेका।